अमेरिकी उपराष्ट्रपति जेडी भान्सको आसन्न भ्रमणले ग्रीनल्याण्ड र डेनमार्कमा राजनीतिक हलचल सृजना गरेको छ। कुनै निम्तो बिना हुन लागेको अमेरिकी भ्रमणले ग्रीनल्याण्डको विषयलाई लिएर अमेरिका कठोर रूपमा प्रस्तुत हुन खोजेको विश्लेषण समेत भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बारम्बार डेनमार्कको स्वशासित टापु ग्रीनल्याण्ड अमेरिकाको लागि अत्यावश्यक रहेको बताउँदै आएका छन्। ट्रम्पले जुनसुकै मूल्यमा ग्रीनल्याण्डलाई अमेरिकामा गाभ्ने बताइरहेका बेला अमेरिकी उपराष्ट्रपति जेडी भान्सले ग्रीनल्याण्ड भ्रमण गर्ने तालिका सार्वजनिक भएको हो। विभिन्न कार्यक्रममा उपस्थिति सहित केही दिनको तालिका सार्वजनिक भए पनि डेनमार्क र ग्रीनल्याण्डको विरोधपछि भ्रमणलाई एक दिनमा सीमित बनाइएको छ। अब उपराष्ट्रपति भान्स र उनकी श्रीमती उषा भान्सले उत्तरी पश्चिमी तटमा रहेको अमेरिकी पिटुफिक अन्तरिक्ष आधार शिविरको निरीक्षणका लागि ग्रीनल्याण्डमा एक दिन बिताउनेछन्। डेनमार्क अन्तर्गतको स्वायत्त क्षेत्र ग्रीनल्याण्डका नेताहरूले अमेरिकी उपस्थिति बढ्दै जाँदा आफ्नो स्वायत्ततामा असर पर्ने आशंका व्यक्त गरेका छन्। अमेरिकी उपराष्ट्रपतिले ग्रीनल्याण्ड भ्रमण गर्ने खबर सार्वजनिक भएसँगै त्यहाँका केही राजनीतिक दलहरूले वैदेशिक हस्तक्षेपको सम्भावना भन्दै असन्तुष्टि जनाएका छन्। दुई साता अघि ग्रीनल्याण्डका प्रमुख राजनीतिक दलहरूले संयुक्त विज्ञप्ति जारी गर्दै ट्रम्पको अस्वीकार्य व्यवहारको निन्दा गरेका थिए। प्रधानमन्त्री मुटबी एगेडेले ग्रीनल्याण्डवासीलाई अनादर नगर्न ट्रम्पलाई चेतावनी नै दिएका थिए। यस्तोमा अब अमेरिका र डेनमार्क ग्रीनल्याण्डको सम्बन्ध बिग्रने खतरा बढेको छ।